दर्शकवृन्द नमस्कार। नेकपा एमालेमा एक छत्र पकड बनाउने केपी शर्मा ओलीको योजना चकनाचुर, भण्डारी पक्षले फरक दस्तावेज ल्याउने। दर्शकवृन्द, महावीर पुनको जीवनमा आधारित अडियो बुक सार्वजनिक, मूल्य 500 रुपियाँ। दर्शकवृन्द, यता सुरेन्द्र पाण्डेको विश्वास, विद्या भण्डारीबारे पार्टी निर्णय सचिन्छ। मन्त्रीको सनक आफ्ना मान्छेलाई जागिर नदिएको भन्दै खोसे सचिवको गाडी। दर्शकवृन्द, रूपन्देही 3 उपनिर्वाचन उम्मेद्वार चयन कुन दलको कस्तो तयार छ, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीबाट सङ्घाई शिखर सम्मेलनलाई सम्बोधन। दर्शकवृन्द, भिजिट भिसा मार्फत 40,000 नेपाली महिला कुवेतमा बेचिए, सांसद विष्टको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, लिपुलेख सम्बन्धी समितिबारे त्रिपक्षीय संवाद आवश्यक, परराष्ट्रविदको भनाई। मन्त्री परिषदको बैठक निर्णय सार्वजनिक, के के भयो त निर्णय, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। एमाले भित्रको प्रतिस्पर्धालाई पार्टी फुटायो भनेर भ्रम फैलाउन मिल्दैन, उपाध्यक्ष पाण्डेको भनाई। दर्शकवृन्द, कञ्चनपुरमा बाढीले 52 घर डुबायो, 165 जनालाई सुरक्षित स्थानमा सारियो र सोलुखुम्बुको थामेमा फेरि बाढी, 5 घर बगायो, विद्युत र सञ्चार अवरुद्ध बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्या भण्डारीले एमाले सक्रिय राजनीतिमा आउने घोषणाले एमालेमा तरङ्ग छाएको छ। यद्यपि एमाले अध्यक्ष ओलीले उनलाई साउन 5-6 को नवौं केन्द्रीय कमिटी बैठकबाट उनलाई रोकिसकेका छन्। अध्यक्ष ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता रोकेको स्थितिमा एमाले पूर्व उपाध्यक्ष भण्डारी देश दौडामा छिन्। यति मात्रै होइन, वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवाली लगायतका नेताहरू फरक दस्तावेजको काम गरिरहेका छन्। प्रतिवेदन तयार भएको बुझेका छौँ। पूर्व राष्ट्रपतिलाई रोकेको विषय, सरकारको काम, पार्टी नेतृत्वको व्यवहार लगायत असन्तुष्टि जनाउँदै प्रतिवेदन तयार भएको छ। एमालेका एक नेताले भने प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ या रोकिन्छ त्यो थाहा छैन, तर प्रतिवेदन तयार भएको जानकारी हामीलाई दिएको छ। हुन त सोमबार नेकपा एमालेको लोकतान्त्रिकरण विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै एमाले उपाध्यक्ष पाण्डेले उमेर सीमा र कार्यालय सम्बन्धी प्रावधानलाई प्राविधिक तर आवश्यक विषयको रूपमा प्रस्तुत गर्दै आगामी महाधिवेशन यसबारे छलफल हुने बताएका छन्। पाण्डेले पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा आउन संविधानले नरोकेको बताउँदै राजनीतिमा फर्काउने बताएका छन्। सबै घटनाक्रम हेर्दा भण्डारी समूहका नेताले फरक दस्तावेज लैजाने तयारी गरेको देखिएको छ। दर्शकवृन्द, नेता एमाले शीर्ष नेताहरू पनि कुनै नाटकीय परिवर्तन नभई भण्डारी पक्षका नेताहरूले विधान महाधिवेशनमा फरक प्रस्ताव लैजाने बताउँछन्। यता एमाले केन्द्रीय कार्यालय च्यासलको ढोका बन्द भएपछि थापा गाउँमा आफ्नो छुट्टै सम्पर्क कार्यालय स्थापना गरेर देश दौडामा रहेकी भण्डारीले फरक मत प्रस्तुत गर्न उक्साइरहेको एमाले नेताहरूले बताएका छन्। हुन त चितवनमा भएको 10औं महाधिवेशन अध्यक्ष ओली विरुद्ध उम्मेदवारी दिएका डाक्टर भीम रावलले ओलीले पार्टीमा भूमिकाविहीन बनाएपछि अहिले उनी पार्टीबाट बाहिर पुगेका छन्। यस्तै तरासमा भण्डारी पक्षका नेताहरू परेमा फरक प्रस्ताव पेश नहुने एमालेका एक नेताले बताउँछन्। यसबारे प्रश्न गर्दा वरिष्ठ उपाध्यक्ष पोखरेलले बोल्नै चाहेनन्। उनले पछिल्लो समय फरक मत लैजाने कुराबाट पनि खुट्टा झिकेको चर्चा एमाले वृत्तमा चलिरहेको छ। यो अवस्थामा उपाध्यक्ष पाण्डेले फरक मत पेश गर्ने सम्भावना छ। दर्शकवृन्द, उता एमाले प्रचार विभाग प्रमुख गौतम भने बाहिर आएका कुराहरू सबै हल्ला भएको बताएका छन्। उनले विधान महाधिवेशनमा सबै नेताहरू एक स्वर र एकबद्धता हुने दावी समेत गरेका छन्। यो सँगै फरक दस्तावेज लैजानेसँगै ओलीलाई ठुलो धक्का लाग्ने भएको छ। दर्शकवृन्द, यता नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा र पहल कदमी आवश्यक रहेको बताएका छन्। सेन्टर फर पब्लिक पोलिसी रिसर्चद्वारा आयोजित एमालेमा आन्तरिक र लोकतन्त्र विषयक अन्तर संवाद कार्यक्रम बोल्दै पाण्डेले पार्टी मजबुतका लागि लोकतान्त्रिक अभ्यासले सशक्त बनाउनु पर्ने बताएका छन्। यस्तै दर्शकवृन्द, उनले हामीले पहल कदमी र प्रतिस्पर्धाको बाटोबाट अगाडि जानुपर्छ, पार्टीभित्र र बाहिर पनि प्रतिस्पर्धाको बाटोबाटै जानुपर्छ। यसले सकारात्मक धारणा विकास गर्न मद्दत गर्छ। पाण्डेले एमाले भित्र प्रतिस्पर्धाले पार्टी फुटेको भन्ने धारणा भ्रमपूर्ण रहेको दावी गरेका छन्। केही साथीहरूले अहिले पनि एमाले भित्रको प्रतिस्पर्धाले पार्टी फुटेको भन्ने भ्रम छ, तर वास्तवमा प्रक्रियाबाट हाम्रो एकता भएको, अनौपचारिक लेनदेन र सेटिङ जस्ता प्रवृत्तिबाट एकता भएको देखिँदा लोकतान्त्रिक अभ्यास कमजोर बन्यो र पार्टी विभाजनको अवस्थामा पुग्यो उनको भनाइरहेको छ।
कार्यक्रममा उनले अन्य पार्टीबाट आएका व्यक्तिहरूका लागि उमेर हद हटाउने निर्णयबारे पनि चर्चा गरेका छन्। हामीले अन्य पार्टीबाट आएका साथीहरूका लागि उमेर हद हटाएका थियौँ। कार्यकालको कुरा पनि उठेको छ। कसैको क्षमता छ भने उसले दुई कार्यकालभित्र सबै काम गर्न सक्छ, 20 वर्ष कुर्नुपर्छ भन्ने छैन, पाण्डेको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्री खगन सिंह हङ्गामले करारका 10 जना चालक र सहयोगी हटाएर आफ्ना मान्छे नियुक्त गर्ने दिएको निर्देशन नमान्दा सचिवको गाडी नै खोसिदिएका छन्। आफ्नो मान्छे नियुक्ति गर्ने दिएको निर्देशन नमानेको भन्दै मन्त्रालय सचिव शरण कुमार पाण्डेको गाडीको चाबी मन्त्री हङ्गामले सोमबार मुख्यमन्त्रीको कार्यालय परिसरबाट खोसिदिएका हुन्। सोमबार मुख्यमन्त्री कार्यालयमा पुगेका पाण्डे सवार सरकारी गाडीको चाबी चालकले बोलाएर हङ्गामाले खोसेका हुन्। उनले चाबी खोस्ने क्रममा सचिव पाण्डेले बोकेमा चालकहरूले कारवाही गर्ने चेतावनी पनि दिएका छन्। उनले करार सबै चालकलाई बोलाएर धम्की समेत दिएको स्रोतले जनाएको छ। खासमा हङ्गामले हाल कार्यरत 10 जना चालक र सहयोगी हटाउन सचिव पाण्डेले दबाब दिँदै आएका थिए। त्यसै गरी आफ्नो सचिवालय कर्मचारीका लागि गत असार महिनाको टिएडिए निकास गर्न पनि उनले सचिव पाण्डेले चर्को दबाब दिएको खुलेको छ। सचिव पाण्डेले आफूले चढ्ने गरेको गाडीको चाबी खोसिएको बताएका छन्। म मुख्यमन्त्री कार्यालयमा गएको थिएँ, गाडीको चाबी त्यहीँबाट लगिएको रहेछ। उनले भने, मैले त कानुनले दिएको कुरा गर्ने हो, कानुनले दिएको कुरा मिलेसम्म गरेकै छु, कानुन बाहिर कुरा त जसले भने पनि गर्नै सक्दिनँ। उनले मन्त्री हङ्गामसँग व्यक्तिगत विवाद नरहेको बताउँदै रित पुगेको कुनै पनि काम नअड्काएको पनि जानकारी दिएका छन्। हाम्रा आफ्ना सीमा र दायरा छन्। म त्यहाँ किसानहरूको सेवाका लागि आएको हुँ। उनले भने, गाडी नभएर के भयो त, हिँडेरै भए पनि कृषकको सेवामा जान मलाई कसैले रोक्दैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पराष्ट्र र सीमा सम्बन्धी विषयक जानकारहरूले नेपाल भूमि लिपुलेख विषयमा भारत र चीनबीच भएको सहमतिबारे त्रिपक्षीय संवाद आवश्यक रहेकोमा जोड दिएको छ। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको साक्षात्कारमा विज्ञहरूले यही भदौ 3 गते नेपाली भूमिको बाटो हुँदै भारत चीनबीच व्यापारिक मार्ग सञ्चालन गर्ने सहमति भएको विषयप्रति आपत्ति प्रकट गर्दै त्रिपक्षीय संवादबाट समाधान गर्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं परराष्ट्रविद डाक्टर राजन भट्टराईले नेपाल भारत चीन त्रिदेशीय कूटनीतिक संवाद र प्रमाणबाट लिपुलेखको विषय टुङ्गो लगाउनु पर्ने बताएका छन्। उक्त विषय त्रिदेशीय संवादबाट टुङ्ग्याउनुपर्छ, राष्ट्रको सवालमा एक हुनुपर्छ। उनले भने, नेपाली भूमि संरक्षण आम जनसमुदाय एक हुनुपर्छ। नेपाल भारत बीचको सुगौली सन्धिमा समेत लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि भनेर उल्लेख भएको र त्यो भूभाग नेपालको भन्ने प्रशस्त प्रमाण भएको पनि उनले बताएका छन्। सुगौली सन्धिमा पनि प्रष्ट रूपमा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भनिएको छ। परराष्ट्रविद डाक्टर भट्टराईले भने, सुगौली सन्धिलाई नमान्ने हो भने त नेपालको भूमि पूर्वमा टिस्टा, पश्चिममा काँगडा पनि हो नि। उनले भारतले एकतर्फी हिसाबले भारतको नक्सा बनाएर नेपाली भूमि भारतमा राखेको र नेपालको त्यसबारे कूटनीतिक नोट पठाउँदा व्यवस्था गरेपछि नेपालले नक्सा समेत संशोधन गरेर चुच्चे बनाएको स्मरण गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले भिजिट भिजा मार्फत करिब 40,000 नेपाली महिला कुवेतमा लगेर बेचिएको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद विष्टले यस्तो बताएका हुन्। उनले भिजिट भिसा मार्फत कुवेत लगेर झन्डै 40,000 महिला बेचिएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। भिजिट भिसामा अध्यागमन विभाग कर्मचारीले 1 लाख बुझाउने गरेको देखिएको पनि सांसद विष्टले बताएका छन्। यसरी कुवेत पुगेकाहरू अहिले एउटै घरमा बन्दको रूपमा रहेको र उद्धारको माग गरिरहेको सांसद विष्टले बताएका छन्। त्यस्तै उनले सरकारले गृह मन्त्रालय यस बारेमा स्पष्ट पार्नुपर्ने भन्दै सदनमा सरकारले जवाब समेत माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सङ्घाई सहयोग सङ्गठन एससिओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। उनले सम्बोधन क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयको भनाइ राखेका छन्। दर्शकवृन्द, चीनको थ्यान्जिन स्थित थ्यान्जिन मेइजियान सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सबै मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले मैत्रीपूर्ण निमन्त्रणमा सम्मेलन भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिन भ्रमण चीन रहेका छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको दुई पक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। दर्शकवृन्द, रूपन्देही 3मा कार्तिक 17 गते हुने उपनिर्वाचनलाई नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटको तयारी सुरु गरिसकेको छैन। सांसदको चौथो दल राजसभाले प्रतिस्पर्धा तय गरिसकेको छ। उपनिर्वाचन उम्मेद्वारका लागि अन्य दलले उम्मेद्वार छनौट तयारी सुरु गरेका छन्। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक उपनिर्वाचन केन्द्रित कार्यालयका लागि कार्यका लागि रूपन्देही 3 पुगे पनि उम्मेद्वारको विषय उठान नै गरेका छैनन्। पार्टीभित्र गुटगत समस्या समाधान गर्न र बिच्किएका नेता कार्यकर्ता मनाउने उद्देश्यले महामन्त्री शर्मा दुई पटक भैरवा पुगेका थिए। काङ्ग्रेसले विधानअनुसार केन्द्रले आकांक्षीहरूसँग एक महिलासहित 3 जनाको नाम सिफारिस गर्ने क्षेत्रले परिपत्र गर्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, यस्तै गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थन गरेको नेकपा एमाले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको छ। पार्टी केन्द्रको निर्देशन अनुसार साउनको अन्तिम साता 4 जनाको नाम सिफारिस गरिएको छ। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिका पूर्व नगर प्रमुख मेयर तथा एमाले लुम्बिनी प्रदेश सदस्य हरिप्रसाद अधिकारी, नेता यज्ञजित शाहको नाम सिफारिस गरेको छ। गत निर्वाचन रूपन्देही 5 को उम्मेद्वार हुनका लागि राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका उनले टिकट भने पाउन सकेका थिएनन्। भट्टराई रूपन्देही 5 निवासी हुन्। दर्शकवृन्द, प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्रले आफ्नै उम्मेद्वार बनाउने बताए पनि नाम छनौट गर्ने प्रक्रिया भने सुरु गरेको छैन। गत दुई निर्वाचनमा माओवादी केन्द्रले यस क्षेत्रको आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्र रूपन्देही संयोजक निर्मल जीसीले अन्य दलका उम्मेद्वारलाई समर्थन नगर्ने बताएका थिए। गत दुई निर्वाचनमा माओवादी केन्द्र मतदानले हँसिया हथौडा मत दिन नपाएको उल्लेख गर्दै जीसीले अनलाइन खबरसँग भने हँसिया हथौडा नै मत दिन पाउनुपर्ने कुरा केन्द्रलाई भनेका छौँ। जिल्लाका नेताहरूले आशय बुझेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा अन्य दलको साथ नलिई एक्लै लड्ने तयारी गर्ने निर्देशन दिएका छन्। दर्शकवृन्द, नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे पार्टी निर्णय सच्चिने विश्वास गरेका छन्। सेन्टर फर पब्लिक पोलिसी नेपालले सोमबार गरेको अन्तर्संवादमा उनले एमालेको राजनीतिक कोर्सबारे विश्लेषण सुनाएका छन्। पत्रकारसँग पाण्डेको विश्लेषण सार छ। विद्या भण्डारीको सदस्यताबारे गरिएको निर्णय सच्चिन्छ, विधान महाधिवेशनमा कुरा उठ्छ। केन्द्रीय कमिटी बैठकपछि पूर्व राष्ट्रपति भण्डारी सदस्यता नवीकरण नगर्ने निर्णय फरक मत राखेको र उक्त मत विधान अधिवेशनमा पनि लैजाने उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। लगातारको वर्षापछि थामे खोलामा आएको बाढीले 5वटा घर बगाएको छ। गैरातदेखि निरन्तर आएको बाढीले थामे खोलामा गाउँ पस्दा घरहरू बगाएको। खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर 5 मा थामे खोलाले बग्ने धार परिवर्तन भई बस्तीमा पसेको बाढीले 5वटा घर पूर्ण रूपमा बगाएको छ भने 6वटा घरमा आंशिक क्षति पुर्याएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवराज गौतमले जानकारी दिनुभएको छ। यसै गरी दर्शकवृन्द, बाढीका कारण पोलहरू क्षति पुगेकाले सो क्षेत्रको विद्युत आपूर्ति सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। घटनापछि तत्काल उद्धार तथा राहत कार्यमा स्थानीयवासी, सुरक्षा निकाय र सरकारवाला निकायहरू परिचालित भएको प्रमुख प्रशासकीय अधिकृत गौतमले बताएका छन्। अहिले पनि लगातार वर्षा भइरहेकाले थप क्षतिको सम्भावना कायमै रहेको गाउँपालिका प्रशासकीय अधिकृत सुजन कुमार बुढाथोकीले बताएका छन्। स्थानीयहरू घर बगाए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। गाउँपालिकाले थामे क्षेत्रका साथै सम्पूर्ण बासिन्दा आवश्यक सतर्कता अपनाउन र सम्भव भएसम्म सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। त्यही दर्शकवृन्द, गत वर्ष भदौमा पनि थामेमा आकस्मिक बाढी आउँदा 20 भन्दा बढी घर बगाएको थियो। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा 81 बाढी आएको हो। दर्शकवृन्द, यता आइतबारदेखि लगातारको वर्षाले कञ्चनपुरको दोधार चाँदनी क्षेत्रमा बाढीको जोखिम बढेको छ। जिल्लाको विभिन्न ठाउँमा 52 घर डुबान परेका छन् भने 2 सशस्त्र प्रहरीको बिओपी पनि डुबेको छ। जिल्ला प्रहरी प्रवक्ता सागर बोहराका अनुसार दोधार चाँदनी 8 स्थित रामपुरे टापु र गर्जा टोलमा जोगबुढा नदीको पानीले 25 घर डुबाएको छ। यी घर परिवार 70 जनाले नजिकको जनज्योति माध्यमिक विद्यालयमा सारिएको थियो। त्यसै गरी दोधार चाँदनी 3 पटखलामा बाँध भत्केर बाढीले 15 घर डुबाएको छ। यी 15 घर परिवार 55 जनालाई जमुना आधारभूत विद्यालय सुरक्षित गरिएको छ। वडा नम्बर 10 शान्तिनगरमा डुबान परेका 12 घर परिवार 40 जनाले अम्बिका माध्यमिक विद्यालयमा सारिएको छ। सशस्त्र प्रहरीको बिओपी पनि बाढीको प्रभाव परेको छन्। दोधार चाँदनी बीच स्थित सुन्दरनगर बिओपी कार्यरत 23 प्रहरीले ओमकार आधारभूत विद्यालयमा राखिएको छ भने वडा नम्बर 7 कानभोज बिओपीमा कार्यरत 30 प्रहरीलाई सहरी खोप केन्द्रमा स्थानान्तरण गरिएको छ। दर्शकवृन्द, प्रवक्ता बोहराले भने बाढीले 52 घर डुबान परेको छ। 165 जनालाई सुरक्षित स्थानमा सारिएको छ। महाकाली नदीको सतह लगातार बढिरहेको छ। जल तथा मौसम विज्ञान विभागले महाकाली नदीको जलसतह सतर्क तह पार गरेको भन्दै तटीय बासिन्दा सचेत रहन सुझाव दिएको छ। विभागले डडेलधुरा स्थित पारी गाउँ बाढी मापन केन्द्रमा जलसतह 96.8 मिटर पुगेको जानकारी दिएको छ। भारत शारदा ब्यारेजमा 4 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधन आवागमन रोकिएको छ। डुबान प्रभावित क्षेत्रमा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल र प्रहरी प्रमुख खड्कबहादुर खत्रीको नेतृत्वमा उद्धार तथा अनुगमन कार्य भइरहेको।
दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय आविष्कार केन्द्र अध्यक्ष महावीर पुनको जीवनमा आधारित पुस्तक महावीर पुन सम्झना सपना र अविरल यात्राको अडियो संस्करण सार्वजनिक भएको छ। म्युजिक नेपाल सोमबार आफ्नो आधिकारिक एप मोमो मार्फत उक्त अडियो बुक सार्वजनिक गरेको हो। दर्शकवृन्द, कुल 10 घण्टा 25 मिनट लामो यो अडियो बुक 18 भागमा समावेश छन्। स्रोतले सुरुवाती 7 मिनटको अंश निःशुल्क सुन्न सक्नेछ भने बाँकी भाग सुन्नका लागि 500 रुपैयाँ तिर्नुपर्ने व्यवस्था गरिएको छ। म्युजिक नेपालको मोमो एपमा एनसेल र जिमेल अकाउन्ट मार्फत लगइन गर्न सकिन्छ। एनसेलबाट लगइन गर्ने प्रयोगकर्ताले सोही नेटवर्कबाट भुक्तानी गर्न सक्नेछन् भने जिमेलबाट लगइन गर्नेहरूका लागि ई सेवा, खल्ती, स्ट्राइप र इन एप भुक्तानीको विकल्प उपलब्ध।